मेरो नाम भनेबाट।
भने भाट।
हजुर,
ए हजुर, कहाँदेखि आउनुभयो यहाँ?
म अछामबाट ल्याइटी
असम कुन ठाउँ? लयाटीपट्टि। कति सालतिर आउनुभयो?
भइगयो हजुरको धेरै साल भइगयो। आमा मरे यहाँ 15-16 वर्ष 20 वर्ष जस्तो भइगयो होला।
लगभग कति वर्ष, लगभग कुन सालतिर आयो होला? 100 सालतिर, कति सालतिर?
यो सालको त हजुरको अब त्यो लेखापढीले थाहा हुन्छ, त्यो थाहा भएन। भइगयो 20-25 वर्ष भन्नु।
तपाईँ सानैमा आउनुभएको थियो?
हजुर,
कत्रो हुनुहुन्थ्यो त्यतिखेर आउँदाखेरि चाहिँ?
आउँदाखेरि अब ठुलै थियो, सानो थियो।
ठुलै हुनुहुन्थ्यो?
हजुर
अछामको भाषा त्यो जान्ने बेसी हुनुभएको थियो।
हजुर,
ए अब त्यहाँबाट अछामबाट कहाँबाट आउनुभयो? यो बाटो भएर आउनुभयो, कहाँबाट आउनुभयो?
हजुर जङ्गल भएर।
हिँडेर आउनुभयो?
हजुर,
बुवा मम्मी को को थियो उतिर आउँदाखेरि?
बुवा थिएन हजुरको, बितिगएपछि सुमैमा थिएन।
ए मम्मी ल्याएर आउन्?
हजुर,
कतिजना परिवार ल्याएर मम्मीलाई, छोराछोरी कतिजना, दाइहरू?
कोही छैनन् मेरा हजुरको।
एक्लै हो?
हजुर, बहिनी उन कति 10 हुन्, सबै सकिगयो नि, एकै तर चाहिँ मात्रै छन्।
ए ती बिष्ट किसिमको तपाईँ बहिनी हुन्?
हजुर,
ए
तिनले पुगे तिनी कान्छी आमा भन्थे।
त्यो बस्तीवाली कान्छी आमा कि
जो छ नि बेन्चा लाला विष्ट, उनी कान्छी आमा दिदी बड्डी बड्डी छ नि त।
तपाईँ दिदी बहिनी हुन्? अँ ए अब तिनका बुढा पनि पहिला पनि माछा मार्नु हुनुहुँदो रहेछ होइन?
अँ भिनाजु हुन्थ्यो, साथसाथै मात्दा थियो। अरे ऊ पनि पुरा बित्यो, त्यसरी मात्रै
तपाईँ त मार्दै हुनुहुन्छ अब।
नाइ अहिले कहाँ पिसाले सकिँदैन। अब यसरी किन पर पर त्यसो गर्छन्, आइरहन्छन्, आइरहेपछि
आर्मीहरू आउँछन् नै?
हजुर बिहान बिहान पुलिस आउँछन्।
बिहान बिहान आउँछन्? आजकल के गरेर सक्नु भएन, माछा मार्नु आउनु भएन?
नाइ आजकल त बसेको त्यस्तै।
ए अब माथि ठेक्का त लिइहाल्यो, यहाँ तल यो राष्ट्रिय निकुञ्ज भयो होइन?
हजुर गाह्रो
अब माछा मार्न तपाईँहरू त गाह्रो भइसक्यो अब त होइन? अनि माछाबाट त्यो पैसा आउँथ्यो तपाईँहरू पहिला माछा बेच्नुहुन्थ्यो नि त, चिसापानी बजार लगेर बेच्नुहुन्थ्यो या त यहीँ पनि आउँथ्यो होला तिनीहरू होइन?
हजुर।
अब के गर्नुहुन्छ, कसरी जीविका चलिरहेको छ?
छैन हजुरको, अब सबै खाने बालबच्चा बढी गयो, उही बेला कोही थिएन। आजकल त बालबच्चा बढी जस्तो।
कति भयो हजुरको?
कति 3 छोरी एक सानो छोरो छ।
ए बुढी पनि होला।
हजुर हजुर,
यहीँ बस्नु सबैजना? कोही पढ्ने छैन त कोही छैन?
छोरी पढ्छ 6मा,
ए
जेठी हुने, अरू सानो सानै फुच्चे छन्।
ए पछि बिहा गर्नुभयो क्या?
हजुर,
पछि बिहा गर्नुभएको थियो क्या?
बिहा त हजुरको कति गरियो कति गरियो, अब ठेगाना लास्टै पछि लाग्यो भनौँ।
कति गर्नुभएको थियो र?
पुग्यो 5-6 पुग्यो नि त।
पहाड के अरे कि यहाँ आइसक्यो अरे?
पहाड एकै, अरू यहाँ खेड्दा खेड्दैन, आफ्नो जिन्दगी गुजार्नु गइसक्यो गर्नु।
उनी गइहाल्ने, तिनीहरू गइहाले थिइन् नबस्ने?
हजुर, नभए
ओहो, किन त्यस्तो गरेछ
त्यस्तै समस्याबाट अब इन्डियातिर जानु, यहाँ पहिलो गयो भने इन्डिया आउने बेला।
सधैँ?
हजुर,
ए
पहिला त अब गाई भैँसो पाले आएको थियो, पाले अब ठेगाना केही छैन,
केही छैन आजकल। बाख्रा के अरे माछा पनि मार्न पाइन्न, गाई बस्तु पनि छैनन्, अनि खाना खाजा कसरी जुटाउनु त अब
छैन। त्यति अब उधारो उधारो कति चढाएको छ कति चढाएको छ। अब सबैले अब भोको मार्नु छैन, दिनै पर्ने कर्तव्य हुन्छ।
होइन?
हजुर,
अनि तिनीहरू आर्मीहरू कहिलेकाहीँ तपाईँहरू भोकै हुनुहुन्छ कि यसो के भन्ने सोध्दैनन् होला कि तिनीहरू त?
ती सोच्छन् झन् पर खाना खाइकन दिएपछि उनीहरू दिल्ली जानु पर खानाको अनि त्यस कारणले किन आउनु पर्ने।
को?
कसले अब कोही चौकीमा गए पनि चौकीले कहाँ बिउराउँछ त, सोध्छ सोध्दैन, त्यस्तै हो।
ए हजुरलाई पनि छोयो तिनीहरूले? छोयो है माछा मार्दाखेरि?
मलाई पनि छोड्यो हजुर
कतिचोटि छोयो?
बिहान
आज कि अस्ति नै
पहिला हो, अहिले त म गाडै जान्नु हजुरको बन्द हो।
होइन? ए आजकल के अरे नाइ पनि छैन
न आजकल नाव पनि नै हजुरको, अब नाव आउने ना टापो टुप्पो गर्दाखेरि अबसम्म कि धनव्यय हुन्छ, धनव्यय चाहिँ कहीँ किन लिएर फाल्टो ना बालबच्चाको गुजारा गरौँ भन्ने हुन्थ्यो।
आज।
अब त्यस्तो छैन, नभए भए चुप्पो लागि बसेको छु, त्यस्तै हो।
माछा नाइ तिनीहरू लगिआउँदैन तपाईँ छोपेर
पारीले आएर छैन हजुरको।
राष्ट्रिय लगिदियो
तर तिमी जहीँ भन्थ्यो भाइ जाउँ यहीँ भन्नु चाहिँ ती आइकन यहीँ लागेको रहेछन्। नै खबर जाल बगाउँ भन्यो पहलेले,
खोल्यो हुनाले।
कि जय मेरो बुढा भाइ
अँ
यहीँ जाल बगाउँ भने यति आइसक्यो होइन, ए यहाँ भनी भन्यो, यहाँ भनिसक्यो होइन, आयो अहिले लल्ल पारिकन आइसक्यो। अहिले यसरी जाल बगाउने हो। अनि अब यहाँका भए त नभए अलि ऊ गर्दा थिए, यहीँ पनि न पूर्वतिर भए ऊ हुन्छन्, त्यो हाम्रा गाउँठाउँको मान्छे अलिकति राम्रो हुन्न हजुरको, हाम्रो बडो बिगार्छ क्या मान्छेलाई
ए आफ्नो मान्छेहरू त्यो सैनिक भए पनि राम्रो गर्दैन तिनीहरू होइन
राम्रो गर्दा। पछि उनले भनिदिए टक्क चुकिदिए, नै हामी माछा दिन्छौँ भनिसकेपछि गेमेको आएको छौँ, कसलाई दिन्छ माछा भने पर तिनीलाई पनि हप्का हानेर कुट्यो नि। त्यही चोरले आएर पछि यहाँ भुक्तै बुङ्ग गरिकन सब सोप्तै कुट्दै अलिकति बत्ती कुटाइ पायो नि तिनीहरूले पनि।
आर्मीहरूले?
उहाँ आर्मीको पनि कुटेका छन्, कुटिसकेपछि पछि यो छोप्ने मान्छेको पनि लिएर त्यसरी धक्का दिएछ, धक्का दियो, धक्का दिइसकेपछि पछि त त्यत्तिकै आइयो। अब अहिले साल त पोहोर साल त नराम्रो राम्रो फाटो फाटो नआउँछ रहेछ, अहिले साल नआएन।
ए कसो छन् आजकल माछा मार्ने? कोही माछा नै मार्दैन के छ आजकल?
म घाटो जान्न हजुर अब
थाहै भएन। अरू दुई तिनजना कोही छन् अरू मार्न आएको दुई तिनजना मार्न आएको छन् अरू अझ पनि
अब हुन्न गइसक्यो, अब ओडो कहीँ जाने, अब गइने घर थिएँ टक्क बारीमा त्यहाँबाट बसिरहने, अरू काम केही छैन।
बसिरहेको। त्यसो त परिवार पाल्नु नि गाह्रो होला त।
गाह्रो भयो त, गाह्रो त गाह्रै हजुरको।
पहिला कति जति मार्नुहुन्थ्यो दिनको माछा यो राष्ट्रिय निकुञ्जले नछोड्दाखेरि चाहिँ पहिला?
हजुरको 2-4 किलो मात्रै हुन्थ्यो, बरु धेरै हुँदैन थियो। कोही भला आएन, कोही माध्ने हुने 10-12 किलो मात्दा थिए पहिला,
मैले पहिला के पहिला यो आर्मी सार्मीले के आफ्नो मनमर्जीले मार्दाखेरि कति मार्थ्यो भन्दा त्यति बेला त मर्थ्यो नि।
कोही माध्ने 10-15 किलो। त्यति बेला माछा पनि पाउनु थियो नि, आजकल छैन त्यति साह्रो माछा, माछा कम भइसक्यो। अब यहाँ काम पनि त्यस्तै भइसक्यो।
माथितिर त्यो ठेक्का लिया ठाउँतिर मार्न बोलाउनु तिनीहरूले तपाईँहरूले?
कहाँ यहाँ
ठेक्का लिया ठाउँमाथि कि
नै हजुर, त्यो पनि मासु भेट्दैन,
माछा छैन हजुर है?
माछा सही बेला मात्रै राम्रो राम्रो भेट्छ नि, तर मासु भेट्दैन।
ए पाउने हजुर।
यहीँ पनि हजुरको वल्लो वल्लो साल अब मौकाले कोही दिनमा कोही कोही जालमा लाग्छ, कोही कोही जालमा लाग्दैन, त्यसै हो। अब माछा चुरो लियो भन्छौँ हामी, त्यस्तै हो।
माथि पनि माछा छैन सोचे होइन?
मासु अब सकिसक्यो होला कि अब के भयो कि अर्थ बुझेन।
बिहान आएर यहाँ बसेका हुन्छन्।
होइन
4 बजे आइकन बस्दा खाने।
म बिहान जुरुक उठेको त्यो घरमा बसेका हुन्छन्। म दायाँ बायाँ हेर्छु अनि म घरभित्र पसिहाल्छु म।
तिनीहरू
त्यस्तो यहाँ त्यो सबै लिएपछि त डाटा।
त्यो सानो आएर आउँछन् यहाँ?
हो त, तिनीहरू छोप्नलाई कति प्रयास गरे छन्, कति प्रयास गरे छन्, तर
हो यहाँनिर यो सबभन्दा अर्को छ नि यो, त्यहाँनिर बिहा थियो एक लगभग 3 घन्टा गस्ती गरेँ त्यहाँबाट चारैतिर हेर्न।
त्यो
माथि पारिपट्टिको ठुलो ढुङ्गा छ नि कालो कालो पारिपट्टिको हो, त्यहाँसम्म हो सिमाना।
पखान त्यो तिनीहरूको एरिया त्यहाँसम्मको हो।
त्यहाँसम्म पाल्लो छेउ ओल्लो छेउ तल भेटाएपछि चिसापानी पक्रेर लैजान्छन्।
त्योभन्दा माथि?
त्योभन्दा माथि परेन नि, त्यहाँभन्दा तल यता यति पहाड,
सुर्खेत पऱ्यो उता।
ए त्यहाँ तल सुर्खेत
यो पल्लो पहाड छ नि, पल्लो पहाड होइन सुर्खेत सुर्खेत त
सुर्खेत जाने बाटो कहाँबाट? पुलबाट होइन? पुलबाट सुर्खेत।
यहाँबाट जान्छ,
पल्लो यहाँबाट पनि जान्छ,
यो यहाँ भित्र यो बुङ्गल खोला अनि ऊ गाइने काँडा भन्ने यतै यहीँभित्रबाट त जान्छ त पुरै यही खोलाबाट जान्छ।
यहाँबाट बन्दै छ अब। थाहा छ। ए हुन त त्यति त माथि त मार्न पाउँछ नि त आजकल भने।
माथि मार्छन् ऊ त्यहाँ मार्छन्, खुल्ला हो ठेक्का हो भने एकजनाले ठेक्का लिन्छ गाविसमा,
माथि त ठेक्काको हो भाइ,
हजुर गाउँपालिका।
अनि उनलाई रसी ससी दिया हुन्छ माछा मार्नेवालालाई, अनि ठेकेदारलाई माछा दिनु पऱ्यो उनको रेटमा।
ए
त्यो अब यहाँ त त्यो ठेक्कापट्टा पनि छैन, मार्न पनि दिँदैन, लुकेर हो।
यहीँको चाहिँ लुकीछिपी हो।
त्यही भएर यहाँ समस्या पर्छ हेर्नु।
माछा मार्नेको जीविका त कस्ता हुन् कस्ता हुन्, दुःख त अब सम्झिने भनेपछि लुकीछिपी कहाँको कहाँ कहाँको कहाँ गरिकन
अब गएर धेरै थिए माछा मार्ने, तल्लो त्यो कर्णाली पुलको तलको बस्ती, पछाडिको बस्ती, चिसापानी, पितमारी, यहाँ सबै सब माछा मार्थे। सब माछा मारेर खाने हुन्। अहिले बिचरा कोही कता गयो, कोही लेबरी काम गर्छन्, कोही दाउरा बेच्छन्।
त्यो घाटो डुबेर मरे आर्मीले लखेटेर।
होइन
अँ त अहिले त त्यसको त्यही बिचराको त्यो सानो कति 7-8वटा छोराछोरी थिए, त्यही बिचराका छोराछोरीले लेबरी काम गरेर दौका जीविका चलाएर खाए। स्वास्नी पहिले गयो कि।
झ्याप्प नदीको पारिपट्टि लुकिराखेका रहेछन् जङ्गलभित्र आर्मीहरू, नाउलेर ठ्याक्क त्यहाँ गएर त्यहाँनिर ठ्याक ठ्याक गरिहाल्छन् कि राइफल, डराउँछन् भनेर मान्छे हतपताउनु हस्स नदीमा हाम फालिदियो।
हामीले अब के भएर मर्यो, टाउकोमा घाउ थियो, 2-3 दिनपछि भेटियो त्यो मान्छे।
ऊ छ अगाडि त्यो खले घले मगर बसेर रहेछ, पछाडि त्यो बसेर रहेछ, लुगा टन्न लगाएर गरेछ। पुसको महिना पुरै कुहिरो लागेको थियो कि,
अब यस्तोमा त लुगा टन्नै लाउनु पऱ्यो त, नत्र जाडोले खाइहाल्छ।
कुहिरो लागेको थियो,
ए लुगा बढिरहेपछि त डुबिन्छ नि त होइन?
डुबेपछि त्यो तान्न सकिन्न, पौडी काट्न सकिन्न, ओजन हुन्छ नि।
लुगा धेरै लागेको थियो।
अब जस्तै म जान्छु कम्तीमा 25 किलो ओजन हुन्छ मसित, कपडा मात्रै, 3-4वटा ज्याकेट, 3-4वटा टोपी, फेटा लिएर जाने भए त्यो भिज्यो भनेपछि त
त्यही पछाडिबाट ढुङ्गाले हानेछन् कि, ढुङ्गाले हान्दाखेरि त्यो आर्मीले रोक रोक नाउ भनेछन्, गोली हान्ने आदेश रहेनछ। ढुङ्गाले पछाडि हान्दाखेरि टाउकोमा लागेछ, बच्चा लिएर पऱ्यो नदीमा। अगाडिको मान्छे नाउ कुदाएर भागिहाल्यो, पछाडिको त्यो त्यही डुबिहाल्यो, मऱ्यो। पुसको महिना हो त्यो, 70 साल हो कि 69 सालको कुरा हुन्थ्यो।
ए त्यो के नाम गरेको मान्छे त्यो मर्नेवाला?
सेतो है काले भने कि सेतो भने के भन्थ्यो
काले काले भने
काले के?
कल्लु भने कल्लु भने कि काले काले भने कल्लु भने कल्लु कल्लु।
के पो के त्यस्तै भन्थेन भने कालु भन्न थियो होइन। यो 71 सालमा लगाएको, त्यो यी दुईवटा स्पोर्टहरू 71 सालमा लगायो, त्यसको छोरो यहाँ काम गर्न आएको थियो कि 70 सालको पुसको महिनाको कुरा हो त। यी दुईवटा स्पोर्टहरू
आजकल पनि उसरी त्यो धेरै कम छन् होइन माछा मार्ने त?
माछा मार्ने अब धेरै कम के, माछा त मार्ने थिए, मार्न पाउँदैन, त्यही पनि धेरै कम भयो पहिलाभन्दा।
तपाईँहरू जस्तै अरू त बाख्रा पाल्नु होला कि होइन?
हाम्रो पनि त्यस्तै हो, 2-4वटा बाख्रा अनि अब पिकनिक खाने मान्छे आएपछि दाउरा साउरा बेच्ने, सानोतिनो सामान बेच्ने, लुकी छिपी 1-2 किलो माछा भएपछि माछा बेच्ने, त्यस्तै।
यस्तै गरेर जीविका छ
जस्तो आन्टी भन्नुहुन्थ्यो नि अघि त्यो के अरे बच्चासित के पढाएँ के भन्दै हुन्थ्यो नि छोराछोरीहरूलाई?
हो त। यस्तै यस्तै त हो त।
ससै त्यस्तै त अब जे पेसा छ त्यही पेसाबाट अब पढाइयो भनौँ, पढाइयो। अब पढाएपछि केटाकेटी केही काम लागेन नि त, ठाउँ ठाउँमा त्यत्तिकै छन्, केही नोकरी छैन, जागिर छैन, राम्रोसित पढे पो हुने, पढ्ने बेला अरू काम गरेपछि कहाँबाट हुने हो त, पास मात्रै भएर थोडी हुन्छ, सब नलेज सबै हुनु पऱ्यो नि, आफ्नो मान्छे पनि हुनु पऱ्यो होइन,
पढ्न त पढेको थिएँ, पढिकन के गर्ने। एउटाले एकाउन्ट लिएर पढेको त्यो अहिले ब्याचलर सेकेन्ड इयर थर्ड इयरको इक्जाम दियो, दिँदैछ इक्जाम त अहिले थर्ड इयरको दियो इक्जाम त्यसले।
त्यत्तिकै फाल्टो छन्।
माइलो साइलो उति बेलाको एसएलसी हो, कति कति सालमा भनेपछि यसले एसइई आएको कति साल भयो, दुई साल भयो होइन,
त्यही छ।
ए 2 साल भयो।
त्यसको 2 वर्ष अगाडि दिएको हो त्यसले, एसएलसीमै दिएको हो।
एसएलसीमै दिएर रहेछन्।
फर्स्ट डिभिजनमा
अनि त जस्तै तिनीहरू त्यहाँ ठेक्का छ नि ठेक्का तपाईँहरूको, त्यो ठेक्का तपाईँ त्यहाँ मार्न पाउनुहुन्न माछाहरू ती उनीहरूलाई दिने गरी
त्यहाँ मार्न पाइन्छ, अब के हुन्छ भनेपछि त्यहाँ त मार्न पाइन्छ त, एउटा ठाउँको बस्ती हुन्छ, एउटा ठाउँमा अब जानुपर्ने हुन्छ।
टाढा भयो त्यो होइन?
ऊ पर
जस्तै न्याय त लगाउनु देला नि त तिनीहरू पनि, अब त्यहाँबाट यो हुँदैन बाटो त त्यो न्याय त लगाउनु पऱ्यो नि त त्यहाँ।
नयाँ केही लग्नै दिँदैन, भेट्टाउनु मात्रै पऱ्यो।
लुकी छिपी हो कि नाउ पनि लुकी छिपी छाले कुदाएर लियो त लियो, नत्र गयो।
तिनीहरू पनि डुङ्गामा आउँछन् आफू कहाँमा आउँछन् तिनीहरू?
बोर्ड लिएर आउँछन्, तपाईँको यहाँसम्म गस्ती आयो होइन, अब त्यो रोडै रोड हेर्दै आए आउँछन्, बोल्दैनन् ती कसैसँग, हेरी मात्र राखेका हुन्छन्।
दुइटा बोर्ड हुन्छ त।
अनि कहाँ देखियो डुङ्गा, ऊ त्यहाँनिर डुङ्गा छ भने ऊ त्यो बाटो बाटो बोलाउँदैनन्, सिधा यहाँबाट झरे त्यो ढुङ्गा छ नि त्यहाँनिर पुगेपछि अनि डाइरेक्ट अनि फेरि काट काट बन्दुक गरे, अनि आवाज लगाए, गाली गरे, तुरुन्तै आइयो। नत्र सिद्ध्याउँछ भने पारी त कहाँ हगिहाल्छ मान्छे, आइहाल्छ, बाघका मुखमा बाख्रो भने आइजान्छ त्यहाँ, थाहै हुँदैन।
थाहै हुँदैन होइन?
मलाई ऊ त्यहाँ ऊ त्यो बालु छ नि पारिपट्टिको, त्यहाँनिर थिएँ है, मसित एउटा सानो छोरो थियो, ऊ त्यहाँ आएछन्, त्यहाँबाट टक्क नाउ देखेछन् त्यहाँ, यहाँबाट साइँ साइँ त्यो ढुङ्गा गएँ, अलि झाँटसाट पनि खाएर रहेछ त्यसले हल्दार भन्ने। तिनीहरूको तिनजना एउटा अर्को हुन्छ कर्मचारी, गेम स्क्वाड भन्ने, 4जना टोली हुन्छ, 4-5, बढीमा 5 नत्र 3-4जना मात्रै हुन्छ। अनि झ्याप्पै त्यहाँनिर सामने सामने गएपछि ओइ यता आइज भने, यसो हेरेँ को होला भने यसो हेरेँ त टक्क ढुङ्गामा उभिएका राइफलसहित, यता आइज भन्दा सुन्दैन भनिहाल्यो। अनि त्यो यता भिरको ढुङ्गाबाट उता गइजाउँ सोचेँ एकचोटि, अझ थरथर आफै कामिहाल्ने त्यत्तिकै डरले, के गर्नु अन्त मार्ने केही होइन नि त। अनि आएँ सिधा, मा टुक्ने तँलाई हानेर यहाँ नदीभित्र डुबाइदिउँ भन्यो
त्यहाँ रहेछ।
मलाई। मा टुक्ने यसलाई नदीभित्र हालेर डुबाइदिउँ भन्यो एकजनाले। जस्तै तपाईँ दुईजना हुनुहुन्छ, एकजनाले भन्यो, अर्कोले भन्यो ए के बोलेको त्यसो, त्यसरी बोल्ने होइन भन्यो अर्को आदमीले।
अनि अब जे गरे गर्नुहोस् सर भने क्या, जे गरे गर्नुहोस् भने छोरालाई अनि त्यत्तिकै छोरा पनि चुपचाप लाग्यो, ल हिँड, यो जाल साल बोक हिँड। अब भयो, त्यहाँ जाल साल बोकेर यहाँ लगिसकेपछि त्यो जाल आफूले लगे, ल तँ डुङ्गा लिएर जा, डुङ्गा लिएर लु लु वहीँ क्याम्पमा डुङ्गा बुझाइयो, 15,000को डुङ्गा, अनि 5-6 वटा जाल, अनि 5,000 जरिमाना तिर्यो, एक रात बस्यो आयो,
ढुङ्गा फेरि पाउनुभयो पाउनु लगिहाल्यो होइन?
पाएन डुङ्गा,
ढुङ्गा पनि त त्यो काठको थियो कस्तो थियो?
काठको डुङ्गा
आफै बनाउनुहुन्छ कि?
किनेर। अहिले त धेरै महँगो पर्छ त्यो, 15,000देखि तल आउँदैन। हामी यति 3 जना 2 जना चढ्ने 15देखि तल आउँदैन, 20, 25, 30 हजारको आउँछ, त्यही पनि गइजान्छ। त्यही भएर कोही पनि देखिन्न छेउछाउमा। यिनीहरू यता यता त्यहाँ जाल रसीहरू त्यता त्यो फालेको हुन्छ नि माछा मार्नेले, त्यहाँबाट पनि देख्छन्, यहाँ आए पनि देख्छन्। अहिले त छेउछेउमा केही छैन त्यहाँ। यो देखेपछि त पानी बोट ल्याएर आएर सब तानेर सब लैजान्छ।
त्यो बोटो छिटो हिँड्छ हिँड्छ होला नि त त्यो।
सिधै हो, बिचैमा आउँछ। एक दिन राति मार्न लागेको थिएँ, आयो तलबाट त्यही बोट, यस्तै यस्तै म माछा मार्दै पहिला माथि गएर रहेछ त्यो, बिहान मैले थाहै भएन, बेलुका गएर ठक्क जाल हाल्नु भन्ने बेला जाल हालेर पारी छेउ गइसकेको थिएँ, अब माथिबाट आयो, आवाज सुन्यो, ऊ त्यहाँ आउने बेला आवाज सुन्यो, नजिकै आयो के, झ्याप आयो, ठ्याक्क रोक्न सक्दैन रहेछ, बिचैमा आएको थियो, स्वाट्ट बिचबाट यस्तो फर्क्यो अनि आवाज बन्द गरिदियो, ओइ ओइ भन्दै थियो। अनि मैले त्यो डुङ्गा यस्तै बालुवा थियो, अलिकति माथि ताने, दुई बाबु छोरा यस्तै जङ्गलमा, कहाँ हो कहाँ हो त्यहाँ त्यो जङ्गल कस्तो घाडीभित्र यस्तो पाल्ने होला भने उहाँ उहाँ छिर्ने के, झन् झन् ढुङ्गा खस्ने।
त्यो पारीको त्यो पारीको।
राति भएर हो, दिउँसो भए छोपिहाल्थे। छोरा यतापट्टि रहेछ, म यतापट्टि, म ढुङ्गा खसाल्छु आयो ऊ सुन्ने ऊ पनि भाग्ने, ऊ ढुङ्गा खसाल्छ आयो भने म पनि भाग्ने, माथि नै पुग्यो, माथि माथि बिचमै त्यति टाढा पुगिसकेपछि अनि त्यहाँ अनि फोन पनि थियो, अनि छोरा पनि चुप्प लाग्यो, म पनि चुप्प लागेँ, कुरा गरे सुनियो तल, नाइ सर यहाँ दुईवटा डुङ्गा छन्, मान्छेहरू कता भागिहाले भने, ल आइज त भन्यो, सुनियो, चलाएर गएँ। अनि त्यहाँका जालसाल सब लग्यो, ढुङ्गा लगेन, जाल सबै लगे। अनि त्यहाँबाट अर्को साथी थियो, उसलाई फोन गऱ्यौँ, ऊ पल्लो खोलामा रहेछ, अनि गइहाल्यो गइहाल्यो ससुरा जाउँ भन्यो उसले, ल ठिकै छ त भने तल आयौँ। अनि बगाएको जालसाल लग्यो, डुङ्गा लिएन, डुङ्गा लिएर त्यो दिन पारी नै रहेन, राति रातभरि पारी, जाडो कस्तो पुसको महिनाको।
अँ त हैरान हैरान गरिरहेको।
मम्मी हामीले समातिहाल्यौँ भन त मलाई त घर फोन गरेर बुवा खै भने बुवा पनि छैनन्, म पनि टाढा छु, न बुवा छन् न म छु भन्छ त्यो कान्छो छोरो। पछि त फेरि फोन गरेर त मान्छे क्यार्ने हो, कताबाट ल्याउने हो, कताबाट क्यार्ने हो, रातिको कुरा जालसाल लैगयो, नाउ पनि लैगयो भन्यो त उसले त।
ए हैरान गरिरहेको छ आर्मीहरूले।
हैरान
खास भन्ने हो भने पारी जानु नपाइने, यतापट्टि वल्लो छेउमा। अब त्यही त हो त, माछा मार्ने हामी यसरी डराउँछौँ, अरू माछा मार्नेको सहयोग गर्ने मान्छे त कोही छैन। अनि बजारको मान्छे पनि के गर्ने भए माछा मार्ने मान्छेलाई घृणाको हिसाबले हेर्छन्, तर माछामा फाइदा पनि छ, 500-600 रुपियाँ किलो छ होइन, आम्दानी आफ्नो पेसा हो नि त मान्छेको।
कसैको पेसा नै त्यही छ कि, कसैको व्यापार नै त्यही हो, त्यसैले नै जिन्दगी चलिरहेको छ कसैको।
जसको पेसा चाहिँ अब जस्तो कसले गाडी चलाउला, ड्राइभर त भइगयो राणा छोरो भन्ने हुने हो त्यसलाई।
सबैको आफ्नो पेसा हुन्छ।
त्यही भएर कोही हेर्दैन, सहयोग गर्दैनन्। खास यसमा नियम कानुन नलाग्नुपर्ने कि। कर्णालीको माछा त करोडौँ अरबौँ हुन्छ, कहाँबाट आउँछ कहाँ जान्छ। अहिले तपाईँको यो मौसम भन्ने पहाडको माथि तपाईँको चिन बोर्डरको माछा सहित यहाँ आउँछ, त्यहाँ चिसोमा मरिहाल्छ माछा, यहाँ आउँछ। त्यो माछा मार्न उपभोग गर्नु नपाउने हामीले। अब बर्खामा बगेर कहाँ पुगाइदिन्छ, इन्डिया पुगाइदिन्छ। अब मान्छेको यहाँ पेट बोकेको छ, त्यही मार्न नपाइने, बरु ठिक हो पल्लो छेउमा जानु नपाइ होला होइन, पल्लो छेउमा त पाइयो नि बगाइदियो, बल्छी हाल्न पाइयो, जाल खेल्न पाइयो, डुङ्गा चलाउन पाइयो, नुहाउन पाइयो, पानी प्रयोग गर्न पाइयो।
तर राष्ट्रिय निकुञ्जले बहुत गलत गरेको छ, किनभने आफ्नो एरियाबाट तिनले छोप्न पाउनुपर्ने र यो कैलाली जिल्लाबाट छोप्नै नपाउनु पर्ने नियम गर्नुपर्ने थियो। यहाँका मान्छे बोल्दैनन्, साथ दिने मान्छे छैन।
अब माछा मार्नेलाई अरू साथ दिँदैनन्, अरू एक्लै बोलेर हुँदैन। एकजना बुढी थिइन् त्यहाँ माछा मार्दै यसै बल्छी खेल्थ्यो, छेउमा गएर आर्मी गयो अनि पक्रियो। पक्रियो, त्यो बुढी पनि दम लाग्यो कि बुढाबुढी एकदम माछामा पेसा थियो त्यसको, यस्तै घर
कहाँनिर घर?
तल यो बजारको बिचमा। अनि त्यहाँबाट अनि त्यो आर्मीले छोपेर ल टाँगो बल्छी सल्छी सब ल्याएर आयो।
ल हिँड भनेर बुढालाई हिँडाले अनि बुढालाई अनि च्याप्पो समातिहाल्यो बुढीले। भनेदेखि तपाईँको पारी हो त्यो, ठाकुरद्वारा बर्दिया पारी हो, यो कैलाली हो, त्यहाँ गएपछि तपाईँले छोप्नुहोस्। यहाँ आएको मान्छेलाई घरभित्रको मान्छे घरमा घरै हो हाम्रो नजिकको, यहाँको मान्छेलाई छोप्ने नियम कानुन छैन तपाईँको भने आफ्नो बुढालाई तानेर तले हेरेका हेरे भएपछि,
बल्छी पनि लैआइन्, बल्छी टाँगो सबै समाति लैआइन्
हेरेका हेरेपछि अब त्यस्तो गर्ने छैनन्। अब आर्मी आयो भने लुक्छन्। अनि
तर पारीभन्दा त वारी राम्रो छ नि त माछा मार्नलाई, ढुङ्गासुङ्गा भएको होइन, पारी त खाली छ नि त त्योभन्दा यो यस्तोमा मर्छ माछाहरू, यता बढी बस्छ नि त माछा त पारीभन्दा त होइन।
जहाँ जहाँ बढी ढुङ्गा हुन्छ त्यहीँ बस्ने त हो त, ठाउँमा ठाउँमा कम हुन्छ।
त्यो त गाउँपालिकाले कति कहिले के अरे मोनेल गाउँपालिका हो त्यहाँ
मनेल गाउँपालिका
मौनेल गाउँपालिका, यो पनि मौनेल गाउँपालिका नै पर्यो।
यो पनि त्यही पऱ्यो,
चाहिँ त्यहाँको त्यो ठेक्का के
यो पनि त्यही पऱ्यो। अझ गाविस त हेर्नु न,
गाउँपालिका।
गाविस यही हो, मौनेल हो यो पनि।
अब नजिक यस्तो छ, यता यो मनेल गाविस पऱ्यो, उता तपाईँको हाम्रो के हो त त्यो लम्कीचुवा,
देउराली माईको थान छ नि चिसापानी,
अँ
लम्कीचुवा,
देउराली माईको थान त देख्नुभएको छ?
अँ
त्यो लम्कीचुवा हो।
देउराली माईको थानदेखि यता यो मौनेल हो, उतादेखि हाम्रो लम्की चुवा नगरपालिका हो हाम्रो, हामी नगरपालिकाभित्र उता हाम्रो यो हाम्रो यो गाउँपालिका हो।
यहाँबाट मान्छे त धेरै आउँछ नि, आउनु त है, पिकनिक खान धेरै आउँछ नि।
ए कति आउँछन् कति आउँछन् हेर्नु न, यो सबै खाएको ठाउँ हो यो, सबै कुनै ठाउँ खाली छैन।
पिकनिक खान त आउँछन् सिजनमा, अब अहिले छैनन्।
यो छ नि यो यसको पर लास्टैसम्म ऊ पर त्यो खर छ, त्यो भित्रपट्टि घाँस छ त्यहाँसम्म 20-25।
माछा पनि त किन्छन् होला तिनीहरू,
तिनीहरू माछा किन्दैनन् त्यतिखेर।
माछा आफू लिएर आउँछन् मासुहरू।
त्यतिखेर त सबै चिज साधारण जति चिया खानेले दुध लिएर आएका छन्, दही लिएर आएका छन्, अनि तपाईँको अन्डा माछा मासु भुजा चिउरा सबै व्यवस्था सबै। मेरो अलिअलि यहाँ सामान राख्छु म, अनि बिक्री हुन्छ कि भने छुटफुटको लुकेर खाने त कोही खाने भए, अनि बिक्री हुँदैन त्यति, सबै आफैले आउँछन्, केही वास्तै गर्दैनन्। कोही कोहीसित पिकनिक खाने त पैसा लिएर आएका हुन्छन् होइन, घुम्नको लागि आएका मान्छे छुटफुटको मान्छे खान्छन्।
लुकीछिपी खाने मान्छे पुग नपुगको
यस्तो थिएन, ऊ त्यो यस्तो खरको झोपडी थियो, यो अहिले साल अलिअलि गराएको हो क्याम्पस
ठिक छ। आयो चिन्नुभयो कि मान्छे आउनु?
मिस्त्री लगाएर। ऊ त्यही हो, पहिला घर त्यस्तै थियो।
ए कति भयो यहाँ बस्नु थाल्नु आउनु?
यहाँ बसेर भइगयो होला।
55 साल
पहिला त बाटो पनि थिएन होला उतिखेर त,
यो बाटै थिएन, यसो गाडी चल्दै चल्दै मान्छे हुन्थ्यो।
55 सालतिर होइन?
बाटो त पुरानो यो सात लाइन नै बाटो हो, तर यस्तो रोड थिएन।
हो।
रोड गाडी हिँड्न लागेको अहिले 2-3 वर्ष त भयो त, भयो नि त्यति भयो होइन, 2-3 वर्ष भयो।
छोराछोरी कति भन्नुभयो आन्टी हजुरले? कति छोरा
हाम्रा त 5 छन्,
चार छोरा एक छोरी,
सबै यहीँ बस्छ नि उता कहाँ बस्छन्?
तल पनि छ त्यहाँ चिसापानी घर।
तल पनि छ घर।
सिसानी गर्छ? ए किन मम्मी हजुरको?
मम्मी होइन्, अन्टी हुन्। यहाँ हाम्रो अङ्कल र अन्टी बस्नुहुन्थ्यो, अङ्कल बितिहाल्नुभयो। अनि अङ्कलले भनेर जानुभयो कि ल यो अब तँलाई भयो यहाँ बस्नु, अन्टीलाई पाल्नु, अब यताउति घाँस दाउरा बाख्रालाई पनि राम्रो छ, तैँले बस्नु भनेर गयो। त्यही भएर हामी आउँछौँ यहाँ बस्छौँ। अन्टी हुन्, छोराछोरी केही छैन, छोरी छन् दुइटा।
ए व्यवसायी होला।
मेरो अङ्कलको छोरा थिएन, हामीलाई दिएर गयो
कति सालतिर बित्नुभयो उहाँहरू?
68 साल,
68मा है।
68, 69, 75 भने चाहिँ ल।
68 साल फागुन चैत 15 गते बित्नुभयो, चैतको महिना।
मेरो पनि जेठो बुवाको छोरा छैनन् कि, मलाई कहिले यस्तो भन्छ सम्झिन्छु क्या म पनि। पहिलादेखि नै हामी मलाई सँगै बसेका थियौँ कि हामी। अब पछि म ठुलो हुँदै गएँ, अब घरमा म बस्दैन नि त, अनि बाहिर बाहिर हुन्छु, त्यति खासै कहिलेकाहीँ जाने गरेर त्यसो हुन्न, कहिलेकाहीँ यसो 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 कुरा आएपछि सम्झिन्छु क्या। पहिला जेठोबाले त मलाई पहिलादेखि सुरुदेखि सानोदेखि के 5-6 वर्षकै उमेरदेखि नै जेठोबाले आफूसँग राखेर अनि पछि पढ त्यसै खालको भयो।
मेरै छोरो भनिकन पाले।
मेरो पनि मेरो बुवाको दुईवटा छोरा हौँ हामी। कान्छो भाइलाई भन्दै थिएँ अङ्कलले, यो कान्छो हुने छोरा मेरो भइगयो, यो जेठो तपाईँको भयो, म पाल्छु यताउति भन्थे। उसले नोटेर्ने भयो, हेर्नुहोस्, टेर्दै टेर्दैन। अनि यसो विचार गरेर उसको स्वास्नीले पनि नोटेर्ने, यसले पनि नोटेर्ने, उसले पनि नोटेर्ने। अनि हामीलाई भने ल मर्ने बेला हामी तेरो हातको खाना खाएर मर्छौँ। 10-12 जना थिए यहाँ पहिला त, अहिले छैनन्, 5-6 जना मात्रै छन् कि, 5-6 परिवार के।
ए
जस्तै एउटा हामी भयो त्यस्तै गरेर 4-5 अरू छन्।
यस्तै छन्।
अरू त यहाँ के हुन्न नि त यस्तो यो नदीमा त खालि बाख्रा पालन गरेर त्यो।
केही छैन यहाँ, केही पनि छैन।
बाख्रा अब एक दुईवटा छन्। यो खालि यहाँ बसेर के अरे बसिदिइहाल्यो भन्ने हिसाबमा हो क्या अहिले त हामी।
अब धेरै बाख्रा पालौँ फर्म खोलौँ भनेपछि बजेट हुनु पऱ्यो, एक दुई बाख्रा छ।
अब
मुर्गा फर्म खोलौँ भनेपछि फर्मको लगानी चाहियो, पैसा चाहियो। अब खसीहरू पालौँ भने पैसा चाहियो, भैँसी गाई पालौँ भने पैसा चाहियो, बजेटै छैन। माछा मार्ने खाने बढ्तेका अरू के थियो।
माछा मारे पैसाले कति के हुन्छ र खाने
अब यता कोही चोटपटक लाग्यो त्यही औषधि, खाना खाऊ, लुगा लाऊ, सब त्यहीँ गइजान्छ।
खर्च, पढाइ। अब एउटा छोरी छ पढ्ने, 9मा पढ्छ अहिले त्यो छोरी। त्यसलाई अझ म उसका सपना छुट्टै छन्, म स्टाफ नर्स पढ्छु भन्छ। आफू यस्तो खोलाको खोलै छु, कुवा भ्याएको त्यो कुवै भन्ने जस्तो आफू छौँ हामी यहाँ।